बच्चैदेखि इङ्ग्लिस सिकाउन थाल्यो।
हो नि।
आफ्नो भाषा, अब मातृभाषा बिर्सिन थाल्यो।
हो नि। 74 कति भन्दा पनि बुझ्दैन बच्चा।
बुझ्दैन। अब नेपालीमा त हेर्नुहोस्, 74, 75, 76 भनेको चाहिँ बुझ्दै बुझ्दैन।
छैन, छैन।
अहिले हाम्रो नेवारीमा पनि कस्तो छ भने, तपाईँको नाम के हो भने चिन्दिनँ भन्ने शब्द हुन्छ।
हजुर। है?
अब थाहा छैन कि चिन्दिनँ भन्ने हुन्छ। तपाईँको बुवा कहाँ गयो भन्ने थाहा छ, थाहा भएन भन्ने हुन्छ।
हजुर।
तर मेरो बुवा कहाँ गयो चिन्दिनँ भन्ने शब्द, यस्तो शब्दलाई भ्रामक भएर, अपभ्रंश भएर अर्को शब्द निस्किन सक्छ।
हजुर, हजुर। हो नि, हो नि, हो नि।
तसर्थ तपाईँले जुन यो घैँटी चिया राख्यो नि, म एकदमै ह्याप्पी छु है, खुसी छु।
धन्यवाद। म चाहिँ अब अलिकता मौलिकतालाई, म युरोपतिर पनि गएँ, होइन? युरोपतिर जाँदा पनि आफ्नो मौलिकतालाई उहाँहरूले भुल्नु भएको छैन।
छैन, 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 छैन।
हामी चाहिँ अब आफ्नो भाषालाई बिर्सिँदै अङ्ग्रेजीलाई माया गर्ने भयो।
हो नि।
अङ्ग्रेजी त भाषा हो।
हो।
त्यो भाषालाई जहाँ जाइन्छ त्यो भाषा प्रयोग गर्नुमा कुनै पनि आवश्यकता छैन।
सही।
कोरियनले कोरियन, इङ्ग्लिसै आउँदैन, संसार घुमेर आइदिन्छ उनीहरू।